अलराइट गाइज, हाम्रो डे 2 सुरु भइसकेको छ। अहिले हामी जाँदैछौँ बिन्दावासिनी मन्दिर दर्शन गर्नको लागि। एज अलवेज मेरो साथमा हुनुहुन्छ मेरो प्रिय दाई सुमन दाई। तपाईँहरूले उहाँलाई म्यानेजरको रूपमा पनि चिनिराख्नु भएको होला। के भन्छु जस्तो गर्दै हुनुहुन्छ उहाँ, भन्नुहोस् त।
पोखरा ठ्याक्कै यसो आउँदाखेरि चाहिँ यस्तो साधनहरू चाहिँ रमाइलो हुने भयो। जहाँ जति बेला निस्के पनि रमाइलो क्या। त्यही नै हो।
हेर्नुहोस् यस्तो छ। उहाँले मोटो भ्लग पनि गर्नुहुन्छ कहिलेकाहीँ यसरी। ल मोटो भ्लगको ट्राई गर्नु त दाइ, ल
नगरौँ होला यस्तो व्यस्त सडकमा अलिकति।
त्यस्तो नगरौँ होला है। ओहो दामी छ है मौसम, तर बिहान पानी परिरहेको थियो, तर अहिले चाहिँ पानी परेको छैन, घाम लागिरहेछ मस्त। आजको प्रोग्राम होपफुल्ली सक्सेस होस्, राम्रो होस्, पानी नपरियोस्, मेन चाहिँ त्यही नै हो। पोखराको मौसमको भरै हुन्न कि।
प्रकृति यहाँनिर खाली छ।
यस्तो छ। कति भयो दाइ मेरो?
गुरुको 150।
100 त्यहीँबाट हो त यार, हिँड्दै आएको भने 10 मिनट लाग्दैन थियो।
पेट्रोलको भाउ महँगो छ।
महँगो त छैन। ल यस्तो चाहिँ अहिले हामी वृन्दावासिनी मन्दिर जाँदैछौँ। मन्दिर यहीँ अगाडि छ। अनि वृन्दावासिनी मन्दिर चाहिँ हाम्रो आफ्नै कुलको चाहिँ बहिनी पनि हुनुहुन्छ, त्यसैले अब म कता यता हामी दर्शन गरेर निस्किन्छौँ ब्लेस लिएर। संसार बाई एनी चान्स लकिली यहाँको आरती हेर्न भ्याउनु भएछ? दामी हुन्छ, आउनु ल। आज भ्याइयो भने आउला बेलुका आउनु। यस्तो दामी फुल फुलिरहेको छ क्या अहिले, बाह्रै मासै फुल क्या। यो फुल जहिले फुलाइदिएको छु म यहाँ है। वृन्दावासिनी मन्दिर यही नै हो। अब हिमाल खुल्या भए चाहिँ यता दामी हिमाल देखिन्थ्यो, तर अब के गर्ने, पुरै बादलै बादल लागिरहेछ। यस्तो दामी हिमाल देख्थ्यो कि यहाँ, कुरा नगरौँ। यो साइड भयो सब हिमाल देखिन्थ्यो कि, यस्तो डम्म भएर बादल लागेको छ कि हिमालमा खालि बादल मात्रै बस्छ क्या, लक्ष्मी बादल हो। तर गर्मीको चाहिँ लाइक फन्को घुम्यो, यहाँ दर्शन गरौँ, यहाँ दर्शन गरौँ अनि जाऊँ है त। हाम्रो ब्लेसिङ लिन आउनुभएको अर्को सदस्य यहाँ हुनुहुन्छ है।
दाइ, हाम्रो एउटा फोटो खिचिदिन मिल्छ हजुरले?
दाइलाई खोज्दै, दाइले देख्दैन त, दाइ मलाई खोज्दैछ क्या, कहाँ गयो यो, देख्दैन त, कहाँ गयो दाजु। टिका लगाइसके पछाडि फेरि सुन्दरता नै छुट्टै छ क्या, गोलो टिका टक्कै। दाइमा दर्शन गर्दै हुनुहुन्छ।
हुन्छ, आउनुहोस् बिन्दबासिनी मन्दिर दर्शन गर्नुहोस्, मनलाई आनन्द शीतल तपाईँ।
खासमा यहाँ सुरुमा रातो टिका लगाइदिनु भएको थियो होइन, अनि त्यसमाथि नै पहेँलो टिका लगाइदिनु भएको थियो। रातो र पहेँलोको कम्बिनेसन यस्तो दामी देखिएको थियो। अनि चन्दन यहाँ माथि लगाइदिनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर त्यही टिकामाथि भयो।
अहिले चन्द्र
तिनवटा टिका भएको छ यहाँ।
यतिकै छोप्यो नि त नि कपालले, त्यही भएर नि होला कि।
मैले त झन् यसो पनि गरेँ क्या, कपाल पनि थिएन, यसो गरेको माथि लगाइदिनुहुन्छ होला भन्ने थियो, तर लगाइदिनु भएन, ठिकै छ। कस्तो दामी देख्यो पछाडि, तर हिमालय देखेको छैन क्या।
तर
हिमाल खुल्ने सिजन हो र है, होइन नि होइन यो।
खुले त हो नि होइन, खास अब बर्खा लाग्यो, अब बर्खामा खासै खुल्दैन, खुल्न त खुल्यो भने चाहिँ फेरि दामी देखिन्छ क्या, अति दामी।
रिस्का बार्सा उसका
काँचो आँप देखेर थुक्ने न, यस्तो दामी क्लियर छ क्या। अब यहाँ यस्तो शीतल छ कि यहीँ बस्नु जस्तो आनन्दले, यहीँ सुत्नु जस्तो। यहाँबाट बाहिर निस्केपछि फेरि यस्तो घाम छ कि निन्द्रा पो लाग्यो मलाई।
10, 11 घर जाउँ के
के जुत्ता के गर्नु?
जुत्ता
जुत्ता
फोहोर लगाएर चाहिँ अलिकति धोएर, धोर्ने त होइन,
धोए जस्तो गर्ने, धुने त जुत्ता त के धुनुहुन्थ्यो तपाईँले? पुस्ने। ल जाउँ ल जाउँ,
फोन आइसक्यो।
अब हामी निस्किन्छौँ यहाँबाट। त्यही नै हो, त्यस चाहिँ अति शीतल, अति मजा आयो दर्शन गरेर। अब हामी यहाँबाट निस्किन्छौँ। हिमाल खुलेन क्या, कस्तो चाहिँ भयो भने हिमालको हावा पनि देखेको छैन, नत्र भने त यो रेन्ज त पुरै हिमाल हो क्या यो परैसम्म। तर के गर्ने, अनलकी अस।
घरबाट फोन आयो भनेर मलाई एनसेलले पो फोन।
एनसेलले के भन्यो तपाईँको डाटा?
होइन, तपाईँले हरेक दिन 300 MB data प्राप्त गर्नुभएको छ, डाटा क्लेम गर्नको लागि चाहिँ एनसेल एप डाउनलोड गर्नुहोस्।
एनसेल एप डाउनलोड गर्नुहोस् भन्छ। त्यही हो। ल अब हामीले एउटा लास्ट मन्दिर पूजा गर्नु छ, त्यहाँ दर्शन गरेर अनि निस्किन्छौँ हामी। त्यही नै हो। अनि त्यस पछाडि खानासाना खान्छौँ, घर गएर खाना खाएर हामी निस्किन्छौँ, एकछिन बस्छौँ। अनि त्यस पछाडि 2 बजे उहाँ आइपुग्नु भन्नुभएको छ, अनि वहाँ पुग्छौँ। त्यही नै हो, के कस्तो हुन्छ देखाउँछौँ है। अब कसले खिच्छ उहाँको चाहिँ? तिमीले खिच्छौ?
के चाहिँ
ल हामीले मन्दिर दर्शन गऱ्यौँ, अब हामी निस्किँदैछौँ घरतिर। हेर्न टेढो टेढो भएर हिँड्यो, हेर्न टेढो टेढो तपाईँ। यहाँ बसुन्जेल यस्तो शीतल आनन्द, अहिले पनि क्या शीतल छ है। यहाँ हेर्नु न, यो चौताराहरूमा क्या दिनभरि सुत्ने नि, मतलब आनन्द हुने खालको क्या शीतल, यस्तो शीतल भइरहेको थियो, निन्द्रै लाग्ने गरी। अब हामी यसरी यो प्रताड घाममा, चर्को घाममा निस्किँदैछौँ। भर्खर बिहान बिहान जस 10, ठ्याक्कै 10 बज्यो, 10 बजे घाम यति चर्को छ कि ए ए आमा टिका लगाएर त तिमी त क्युटी भएछ त प्यारा। आमा है, यस्तो राम्रो एम्बियन्स छ क्या यो। मासतिर जाने भयो, ग्रिनरी पुरै। म्यानेजर साहब अझै म्यानेज गर्दै हुनुहुन्छ, अट्दैन ल है म्यानेजर चाहिँ के भन्नुभएको ओइला यार, यो त ए दिदीकोमा अट्छ कि?
यो त अट्दैन त यहाँ त।
दिदीलाई बोलाऊ, अब फेरि ब्यालेन्स नै छैन कि।
उहाँ यहाँ बोकेर लग अनि उहाँ गएर भनौँ न।
ल ल
कुन दिदी कुन स्कुल होला?
डी होला, ल ल।
अच्छा। अनि कतिजना हुन्छ?
वेल वेल वेल, हामी पोखरा युनिभर्सिटीमा आइसकेका छौँ। यहाँ हुनुहुन्छ मेरो प्यारो दाई र यहाँ हुनुहुन्छ हामीले भ्लगमा कहिले पनि ल्याउन नपाएको मेरो प्रिय दिदी, दिदी सपना दिदी।
हाई।
उहाँ हुनुहुन्छ हाम्रो अङ्किता चाहिँ, यस सिधै।
यो युट्युबमा जाने हो?
ल वाउ, एब्सोल्युट वाउ क्या।
कथाको अन्त्य छ कि हुँदैन? पात्रमा के भने के छ पात्र पात्रै हो।
खासमा छ नि कथाका पात्रहरू कहिले कथाकारसँग सन्तुष्ट हुँदैनन् रे क्या। ल यसरी अधुरो अन्त्य चाहिँ हाम्रो यहाँ पोखरा युनिभर्सिटीमा चाहिँ। मभन्दा अगाडि गीत गाएर जानुभयो अनि हजुरहरूलाई रमाइलो गर्नको लागि चुट्किला भनौँ, क्यारिकेचर भनौँ, जे होस् रमाइलो गरेर जानुभयो। मसँग चाहिँ त्यस्तो गीत गाउने खुबी पनि छैन अनि त्यस्तो क्यारिकेचर गर्ने खुबी पनि छैन। म चाहिँ लेखक हो भनौँ। मेरो पहिलो कृति अधुरो अन्त्य भर्खरै प्रकाशन भएको छ र यदि हजुरहरूलाई पढ्न मन लाग्छ भने कृति यहीँ अगाडि नै छ। त्यही सिलसिलामा म यहाँ पोखरा युनिभर्सिटीमा आउन पाउँदा र यहाँ आएर यसरी हजुरहरू समक्ष मलाई र मेरो कृतिलाई हजुरहरू समक्ष परिचय गराउन मौका दिनुहुने पोखरा युनिभर्सिटीका Rotaract Club of Pokhara University, sorry, Rotaract Club of Pokhara युनिभर्सिटीका सम्पूर्ण सदस्यहरूप्रति म हार्दिक लेखक हुँ भन्नुभन्दा पनि पढ्न र लेख्न रुचाउने मान्छे हो। अरूलाई यतिकै म लेखक हो भन्न चाहिँ अलि पोख्त भइसकेको छैन जस्तो लाग्छ। सो म लेखक हुँ भने चाहिँ मलाई सबैभन्दा सुरुमा सोधिने क्वेसन भनेको चाहिँ किताबभन्दा पनि मेरो उमेर धेरै सोधिन्छ। तपाईँको उमेर कति भयो, तपाईँले कसरी यस्तो किताब लेख्नुभयो, के भएर लेख्नुभयो भन्ने क्वेसन हो। कविता सुरु हुन्छ यसरी। नबजाऊ ती दुःखका धुनहरू, मेरा सपना जिउँदै जलेको आभास हुन्छ। नगाऊ ती वेदनाका पङ्क्तिहरू, हाँसो कतै हार्छ अनि दुःख त्यसै पुलकित भई नाच्न थाल्छ। नलेखुन् मेरो कलमले एकै शब्द दुःखका, नलेखुन् मेरो कलमले एकै शब्द दुःखका, मलाई आफ्नै भाग्य कोरे झैँ लाग्छ। नलगाऊ सुखका शब्दहरूमा पूर्णविराम, नलगाऊ सुखका शब्दहरूमा पूर्णविराम, मलाई आफ्नै नाम लेखेपछि मरे तुल्य लाग्छ। सक्छौ भने, सक्छौ भने मेटाइदेऊ सबै दुःखका शब्दहरू, सक्छौ भने मेटाइदेऊ सबै दुःखका शब्दहरू, मेटाइदेऊ शीर्षक नै, बनाइदेऊ टुहुरो ती लेखहरूलाई। नदेखुन् दुःखका एकै शब्द पनि मेरा यी आँखाले, अनि बल्ल, अनि बल्ल मलाई आफैमा बाँचेको आभास हुन्छ। धेरै धेरै धन्यवाद। हस्।
गाइसँगै गाउनु।
बोलेको केही नखिच्ने मान्छे है। यो भ्लगमा म यहाँ आएर यसरी यहाँ यति धेरै लामो कुरा गरेँ, म बोलेको केही खिच्नु पर्दैन।
मोबाइल हजुरसँग छ, अर्को सपना दिदीको मोबाइलमा छ, तर हामीले त्यो कस्तो यस्तो सुता तरिकाले
ठाडो खिचेको छौँ होइन? ठाडो हेर्नु, मैले
तर हाम्रो मेन पार्ट चाहिँ त्यो मैले भनेको त्यो के भन्छ, त्यो कथाको, त्यो कविताको पुरो पार्ट खिचेको छैन। अगाडि क्लिपहरू छ हामीसँग। तर अवस्था चाहिँ यस्तो बिजोग भयो भने यहाँ पानी परेर उहाँहरूको इभेन्ट पनि अलिकति डिले हुन पुग्यो होइन। अब हामीले पनि जुन उद्देश्य ल्याएर जुन रमाइलो गरिरहेको थियौँ नि, अलिक बिचमा अलिकति के भन्छ, असक्त अथवा केही नपुग्या नपुग्या जस्तो कुरा त्यो पानीले।
यो पानी पर्नुको कारण भनेको तपाईँको रोस्ट म्यानेजर हो क्या, म्यानेजमेन्ट हो क्या, रोस्ट म्यानेजर। तपाईँले आज इभेन्ट छ भनेपछि तपाईँले इन्द्रजीसँग हिजै कुरा गर्नु पर्दैन?
मौसमविदलाई चाहिँ मैले खबर गरिदिइसकेको थिएँ, तर उनीहरूले चाहिँ के कुरा भनेर चाहिँ मेरो अस्वीकार गर्नुभयो भने तपाईँ उहाँको गेस्ट हो, तपाईँलाई अलिकति हामी गेस्टकै रूपमा भूमिका दिन्छौँ भनेर।
ओए।
त्यो कारणले गर्दा।
यो मोबाइल नचलाउँ होला है यस्तोमा। यस्तो नमजाले पानी पऱ्यो कि, यस्तो नमजाले पानी पऱ्यो कि मैले भर्खर बोलेको मात्रै थिएँ, यसरी पानी पऱ्यो कि। यहाँ बसिरहेको थियौँ हामी। ल हेर्नुहोस्, हामी आधी जति यता छौँ, यहाँ आधी जति यतापट्टि छौँ। अब यो पानी रोकेला भन्ने चाहिँ मलाई आश छैन, किनकि कालो छ बादल है, यस्तो छ। ल त ल, ओए, पानी पर्यो। तिमीलाई हो क्या मैले दिएँ? आएको थियो नि।